र उताबाट गर्दै गरे हुन्छ। र विशेष उहाँले भेट उठाउँदै गर्दै उतै राख्नुहुनेछ। हामी अगाडि बढ्दै जानेछौँ र तपाईँहरूलाई अब हामी ढिलो नगरी अगाडि बढी नै रहनेछौँ। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, विशेष गरिकन हाम्रो सङ्गति 12 देखि 25 जनासम्म हामी अब प्रत्येक हप्ता हामी गर्ने नै छौँ र विभिन्न सेसनमा हुनेछ र अर्को सेसनमा आउनेमा सूर्यले लिड गर्छ अनि पास्टरले आमाले चाहिँ वचन दिनुहुनेछ। अगाडि नै जानकारी यहाँहरूलाई दिँदै गरेको र अन्य यो अनलाइनहरूमा भइ नै रहनेछ र एकदमै उच्च सतर्कता अप्नाएर हामी गर्नेछौँ, प्रार्थनाहरू गर्नेछौँ। विभिन्न सेसनमा हामी गर्दै जानेछौँ र अलिक पछाडि मात्रै हामी गाडीहरू घुमाउने, मण्डलीको गाडीहरू घुमाउने चाहिँ अलिक पछाडि हामी अर्को सूचनामा हामी प्रभुको अगुवाईमा खोज्छौँ र अहिले यहाँहरू सबैलाई जानकारी रहोस् भनेर मैले यो घोषणा गरिरहेको हो। र अब स्वागततिर हामी जानेछौँ। तपाईँहरू विभिन्न कामहरू छोडेर यसरी मण्डलीमा आउनुभएको छ। धेरै पछाडि हामी एक दोस्रोलाई ताली मारेर स्वागत गर्नेछौँ। र मैले झन्डै बिर्सिसकेको छु होइन, पहिला प्रभुलाई ताली मारेर स्वागत गर्नुपर्ने मान्छेले गरिएको छ है। जे होस्, हामी प्रभुलाई ताली मारेर स्वागत गर्नेछौँ। र स्वागतको क्रम पनि यही हामी राख्नेछौँ र धन्यवाद दिँदै हामी अब अगाडि जानेछौँ। विशेष गरिकन रोहित, जसले चाहिँ यो फेसबुक लाइभमा चाहिँ लाइभ प्रोग्राम दिनलाई सहायता गरिरहेछ र पास्टर आमाले, अनि यहाँहरू सबैलाई धन्यवाद भन्छु। अनि यहाँ उभिएर हाम्रा क्वायरहरूको प्रार्थना गरिरहेछन्, वचनभरि उहाँहरू म बोलिरहँदा प्रार्थना गरेर बसिरहनु हुनेछ है। प्रभुलाई महिमा होस् क्वायर ग्रुपहरूको लागि पनि। हुन्छ, अब परमेश्वरको वचनतिर हामी अगाडि जानेछौँ र मसँगै तपाईँहरू सबैले यशायाको पुस्तकलाई पल्टाउनु होला। यशायाको पुस्तक 43लाई विशेष गरिकन म यशाया 43 18 र 19 पहिला सुरुमा पढ्नेछु। 18 बितेका, मैले पढिरहेको चाहिँ यशाया 43:18, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। अनि म अहिले भर्खर हाम्रो अगाडि 2020 चाहिँ बिदा भइसकेको छ अनि हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। 2021, 2021मा हामी प्रवेश गरेका छौँ र कतिले मैले व्यक्तिगत भेटेर शुभकामना दिन सकिनँ होला र तपाईँहरूलाई यो नयाँ वर्षको शुभकामना पनि म भन्न चाहन्छु। र कति 2020मा धेरै नराम्रा कामहरू भयो होला। कति यो वर्ष त 2020 एकदमै दुःखदायक गयो। यो कोभिड-19का कुराहरूले गर्दाखेरि धेरै अप्ठ्यारा गाह्रा अवस्थाहरू पनि सबैले सहनु परेकै अवस्था छ। त्यसले गर्दा धेरै अप्ठ्यारो गाह्राहरू भए होलान् र कति परमेश्वरसँगको नजिकताहरू टुटे होला। तर यहाँ के भन्छ भने, म के भन्छु भने 1990लाई भुल्यौँ, अब बितेका कुरा भयो अब भुल र अब चाहिँ पुरानो पास्ट भइसक्यो, तर अब हाम्रो अगाडि नयाँ वर्ष आएको छ, नयाँ कुराहरू आएको छ। अब नयाँ कुराहरूतिर चाहिँ अगाडि बढौँ, पुराना कुराहरू चाहिँ बितेर गए, भुलिदिउँ अब हामी, तर पुराना वर्षका राम्रा कुराहरू चाहिँ ल्याउँ अगाडि 21मा र अब राम्रा कुराहरूतिर हामी अगाडि बढौँ है। अनि जब अगाडि बढ्छौँ, अगाडि बढ्ने सन्दर्भमा यहाँ के भन्छ भने 19मा, हेर म एउटा नयाँ कुरो गर्दैछु। अब नयाँ वर्षमा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा ठुलो एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। अब परमेश्वरले चाहिँ यो नयाँ कुरो गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ वर्षमा अब नयाँ कुरोहरू गर्दै हुनुहुन्छ। हाम्रा परिस्थितिहरू कति मरुभूमि जस्तो थियो होला, मरुभूमि को अवस्थाहरू थियो, तर प्रभुले तपाईँ र हामीलाई अब त्यो मरुभूमि भएको ठाउँमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू, रुखो परिस्थिति थियो होला, मरुभूमि जस्तो तपाईँको अवस्था थियो होला, तर अब यो 2021मा, 2021मा अब नयाँ वर्षमा प्रभुले नयाँ काम गर्नुहुनेछ। तपाईँको मरुभूमिमा अब बाटो बनाउनुहुनेछ परमेश्वरले। आमेन। अनि कति रुखो अवस्था थियो होला, त्यस्तोमा तपाईँलाई अब खोला बगाउनुहुनेछ परमेश्वरले। हालेलुया। अनि त्यो परमेश्वर चाहिँ 25 पदमा छ, म उही हुँ जसले तेरा अपराधहरू तेरो आफ्नै खातिर, मेरो आफ्नै खातिर मेटिदिनेछ र तेरा पापहरूलाई सम्झँदैन। हालेलुया। अनि उही परमेश्वरले अब सबै हाम्रा पापहरू, हामीले जानेर नजानेर गरेका पापहरू सबैलाई उहाँले मेटाइदिनुहुनेछ। आमेन। मेटाइदिनुहुनेछ। अब नयाँ वर्षमा अब हामी अब उद्धारको वर्षतिर हामी अगाडि जानेछौँ। हाम्रा अघि भने मैले नयाँ काम गर्दै हुनुहुन्छ परमेश्वरले, है, नयाँ काम। म एउटा नयाँ काम गर्दैछु। प्रभुले अब नयाँ कामहरू गर्दै हुनुहुन्छ। त्यही यशायाको 10 पदमा परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू मेरा साँची र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन र विश्वास गर्न सक। हालेलुया। भनेको अब नयाँ वर्षमा हामी प्रभुको साँची हुनुपर्छ। आमेन। साँची हुनुपर्छ। अनि गहिरो तवरले उहाँलाई हामीले चिन्नुपर्छ। आमेन। चिन्नुपर्छ, चिन है। अनि यहाँ भन्छ, तिमीहरूले मलाई चिन र विश्वास गर्न सक, अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएका थिएनन्। हालेलुया। अनि 11 भन्छ, म हुँ, म नै परमप्रभु हो, म बाहेक अरू कोही मुक्तिदाता छैन। हालेलुया। प्रभु तपाईँ र हाम्रो मुक्तिदाता हुनुहुन्छ। आमेन। उहाँ हामीलाई हरेक क्षेत्रहरूमा मुक्ति दिन चाहनुहुन्छ, पापबाट छुटकारा दिनुहुन्छ, हाम्रा अप्ठ्यारा परिस्थितिहरूबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। हालेलुया। अनि यो 43को 4देखि तल पनि हामी हेर्नेछौँ। त मेरो सृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराछोरीहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। आमेन। त मेरो सृष्टिमा बहुमूल्य र आदरणीय भएकोले, को? तपाईँ र हामी। आमेन। बहुमूल्य, परमेश्वरकोमा बहुमूल्य, र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, म तँसित छु। परमेश्वरले हामीलाई मानिसहरू दिनुहुनेछ पूर्व पश्चिमहरूबाट। आमेन। हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै प्रभु हो। आमेन। परमेश्वर यहाँ चाहिँ परमेश्वरले त्यो कुराहरू हामीलाई दिनुहुनेछ। यो एउटा इजरायलको अथवा विशेष गरिकन यशैया अगमवक्ताले अगमबाणीको रूपमा यो बोलिरहेको छ। तर आज हाम्रो लागि आत्मिक इजरायलीहरू हामी अहिले हाम्रो लागि यो भएर आउँछ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि मास्तिर अलिकति हेऱ्यो भने त्यही 43:1मा 1 ख भन्छ, परमप्रभु भन्नुहुन्छ, हेर्नुहोस् है, परमप्रभु भन्नुहुन्छ, नडरा नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु र मैले तँलाई मेरो नाम काटेर बोलाएको छु, त मेरो होस्। परमेश्वरले एकदमै त मेरो होस्, यो नजिकको सम्बन्धहरूलाई त मेरो होस् है भनेर चाहिँ यहाँ सम्बोधन गरिएको छ। त पानीबाट भएर जाँदा र म तेरो साथमा हुनेछु, पानी भएर बाट जाँदाखेरि पनि है। अनि त्यस्तै गरेर उहाँले भन्नुहुन्छ, अनि त नदीहरूबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। किनभने परमेश्वरले हाम्रो साथमा हुनुहुन्छ। आगोबाट जाँदा, पानीहरूबाट भएर जाँदा, खोलाहरूबाट भएर जाँदा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो भन्न खोजेको हाम्रो अगाडिका परिस्थितिहरू, है, परिस्थितिहरू कस्तो छन्, डुब्न लागेको अवस्थाहरू होला है, अनि कति अवस्थाहरू र तपाईँको जीवनमा कति समस्याहरू होला, त्यही डुब्न लागेको जस्तो आगो जस्तो समस्याहरू होला तपाईँको जीवनमा। तर त्यो बाटो भएर जानु परे पनि भस्म हुने छैन। साद्रक मेशक अबेदनगोलाई आगोमा फालिएको थियो, तर त्यहाँ परमेश्वरले बचाउनु भयो। आगोबाट भएर, परिस्थितिको आगोबाट हामी भएर जानु परे तापनि परमप्रभु तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। आमेन। त्यो कुनै कुराले पनि हामीलाई नष्ट गर्ने छैन। हिब्रू 13:8 भन्छ, परमप्रभु परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ अहिले तपाईँ र हाम्रो लागि हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ र साथमा परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। किनभने परमप्रभु भन्नुहुन्छ, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, त जहाँ गए पनि, हेर्नुहोस् है, जहाँ गए पनि म तेरो साथमा छु। यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो परिस्थितिहरूदेखि, कुनै भाइरसदेखि हामी किन डराउने, अभावहरूदेखि हामी किन डराउने, बिरामहरू हामीदेखि हामी किन डराउने, हामी डराउनु पर्दैन। परमेश्वरले हामीलाई सबै अप्ठ्यारा कुराहरूबाट छुटकारा दिनुहुन्छ। आमेन। र म तपाईँहरूलाई यही आज प्रभुले यही कुराहरू भन्दै हुनुहुन्छ। अब 2020 तपाईँको जसरी बित्यो, अब 2021 चाहिँ आशिषमय र उद्धारको वर्ष हुनेछ। आमेन। अब प्रसन्नताको वर्ष हुनेछ र तपाईँ र हामीले 2021 गोल्स अथवा 2021 लक्ष्यहरू हामीले बनाउनुपर्छ। अब हामी पहिला 2020मा बाइबल पढ्दैनथ्यौँ भने अब म 2021मा चाहिँ त्योभन्दा धेरै बाइबल पढ्छु भनेर हामीले लक्ष्य बनाउनुपर्छ। सबैले भनौँ ठुलो स्वरले आमेन।
आमेन।
पहिला हामी 2020मा हामी चाहिँ विश्वास कम गर्थ्यौँ भने अब 2021मा हामीले भन्नुपर्छ कि अब म धेरै पहिलाभन्दा झन् धेरै प्रभु येशूमा विश्वास गर्छु भनेर हामी भन्नुपर्छ। सबैले भनौँ आमेन। आमेन। अनि त्यस्तै हामी 2020मा अथवा 2020मा हामी चाहिँ धेरै प्रार्थना गर्दैनथ्यौँ भने अब हामीले भन्नुपर्छ 2021मा 2021मा चाहिँ हामी भन्नुपर्छ अब धेरै प्रार्थना गर्नेछु। आमेन। 2020मा हामी धेरै प्रकारको चाहिँ नि समस्याहरूमा भएर गयौँ भने अब 2021मा चाहिँ अब हामी पहिलाभन्दा धेरै दिनेछौँ र पहिलाभन्दा प्रशस्तताको जीवन अथवा प्रशस्त आशिष पाउनेछौँ भनेर हामीले लक्ष्य राख्नुपर्छ।
आमेन। 2020मा हामी पवित्र आत्माको अगुवाई खोजेर केही कामहरू गर्दैनथ्यौँ भने अब जे काम गर्दा पनि पवित्र 2021मा चाहिँ पवित्र आत्माको अगुवाईमा हामीले अगाडि बढ्नुपर्दछ। आमेन। त्यो चाहिँ हामीले लक्ष्य राख्नुपर्छ। अनि जति पनि 2020मा हामीले कमजोरीहरू थियो, प्रभुसँगको नजिकता सम्बन्ध कम थियो भने अब 2021मा हामी झन् परमेश्वरमा नजिक र राम्ररी म परमेश्वरमा सुध्रिन्छु, परमेश्वरमा राम्रो गर्छु, मेरो परिवारमा परमेश्वर आशिष ल्याउनेछ। 21मा म चाहिँ एकदमै प्रभुको काम गर्छु, उहाँको साक्षी हुनेछु भनेर हामीले अब निर्णय गर्नुपर्दछ। अनि त्यो चाहिँ हामीले आजैबाट स्टेप चाल्नुपर्दछ। आमेन। त्यसकारण त्यो चाहिँ शुभकामना हो, किनभने परमेश्वरले अब तपाईँलाई अहिलेबाटै अनि उहाँ चाहिँ तपाईँ जहाँ गए पनि जो परमप्रभु चाहिँ तपाईँको साथमा हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा एउटा नयाँ कुरा गर्दैछु परमप्रभु भन्दैछु। अब परमेश्वरले नयाँ कामहरू गर्दै हुनुहुन्छ नयाँ वर्षमा। आमेन। म पुरा त्यो बनाउँछु। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। अब तपाईँ र हाम्रो परिस्थितिमा, तपाईँ र हाम्रो जीवनमा मरुभूमि जस्तो भएको अवस्थामा प्रभुले चाहिँ तपाईँ र हामीलाई आशिष दिनुहुनेछ। बाटोहरू बनाउनु, तपाईँको आशिषका ढोकाहरू थुनिएका थिए भने अब खोलिनेछ। आमेन। अब खोलिनेछ नयाँ वर्षमा। अनि तपाईँ चाहिँ यति धेरै अथवा रुखो आत्मिक क्षेत्रमा, रुखो व्यावहारिक क्षेत्रमा रुखो अवस्था छ भने अब त्यहाँ परमेश्वरले खोला बगाउँदै हुनुहुन्छ। आशिषको झरी 2021मा प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा दिँदै हुनुहुन्छ। अब 2021 चाहिँ तपाईँहरूको परिवारमा, तपाईँहरूको जीवनमा, मण्डली, सेवकाई, व्यवसायहरूमा, हरेक क्षेत्रहरूमा चाहिँ अब उद्धारको वर्ष हुनेछ, प्रसन्नताको वर्ष हुनेछ, आशिषको वर्ष हुनेछ। परमप्रभु तपाईँको साथमा हुनेछ। तपाईँको जीवनमा अब मिराकलले पछ्याउनेछ। आमेन। फेरि पनि तपाईँहरूलाई म चाहिँ यो 2021को शुभकामना भन्न चाहन्छु र म प्रार्थना गर्नेछु। आउनु सबै मिलेर प्रार्थना गरौँ। म यहाँहरू सबैको निम्ति प्रार्थना गर्नेछु। आउनुहोस्। जीवित अनि सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँको चरणमा आउँछौँ र आजको वचनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद, स्तुति, महिमा, आदर, प्रशंसा दिन्छौँ। जसरी आज तपाईँ हाम्रो बिचमा यशैया 43बाट बोल्नु भएको छ, त्यो मेरो लागि र हामी सबैको लागि तपाईँ परमेश्वर बोल्नु भएको छ। म प्रार्थना गर्छु, पवित्र आत्मा त्यो अनुसार हिँड्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको इच्छा पुरा गर्नलाई र एकदमै आशिषित वर्षमा प्रवेश हामी गरेका छौँ। अनुग्रह गर्नुभएको यसरी नै हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको। पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको मिठो सङ्गति हामीहरू प्रत्येकसँग सदा सर्वदा भइरहेको होस्। आमेन। यहाँहरू सबैलाई जय मसीह।